राराको शान्त निलो पानीलाई छोडेर जब हामी भुलभुलेको रहस्यमयी कुहिरोमा छिर्यौँ, लाग्यो यात्रा अब सुरु हुँदैछ। तर जुम्लाको लेकमा पुग्दा प्रकृतिले अर्कै जाल बुनिसकेको थियो। अचानक सुरु भयो भारी हिमपात। सल्लाका जङ्गल र विशाल पहाडहरू हेर्दा हेर्दै चाँदी झैँ सेताम्य भए। के यो हिउँको साम्राज्य पार गरेर हामी सुरक्षित खलङ्गा पुग्न सकौँला? एउटा यस्तो यात्रा जहाँ हरेक मोडमा हिउँको थुप्रो र मनमा उत्तिकै डर छ। आउनुहोस्, यो नयाँ बाटोको सेतो साहसिक राराबाट जुम्ला खलङ्गा यात्रा सुरु गरौँ। यो हो देशकै सबैभन्दा सुन्दर र विशाल ताल रारा।
मेरो देशको
यस अघिको भागमा तपाईलाई हामीले रारा ल्याइ पुर्याएका थियौँ। अब भने राराबाट जुम्ला सदरमुकाम जुम्ला खलङ्गा यात्रा गराउँदैछौँ, तर नयाँ बाटोबाट।
परिक्रमा परिक्रमा।
यो हो राराभन्दा तलतिर रहेको भुलभुले, जुन मुगु र जुम्ला सीमामा अवस्थित छ। हिउँले सेताम्मे ढाकेको यो भुलभुलेबाट सिधै तल सिन्जा हुँदै कालीकोट झर्ने मुख्य मार्गलाई छोडेर देब्रेपट्टिको बाटो लाग्यौँ हामी। ल है, हाम्रो यात्रा सुरु भयो जुम्ला खलङ्गाको लागि। यो जुम्ला र मुगुको सिमाना भुलभुलेबाट साँझ परेको छ। अब हामी यो साँझ हटेर राति हुनुभन्दा अगाडि नै जुम्ला खलङ्गा पुगिसक्नु पर्नेछ। यो चाहिँ नयाँ बाटो हो। तपाईँले तल कालीकोट हुँदै नागमा हुँदै रारा आउनुहुन्छ, त्यही बाटो फर्केर नागमाबाट फेरि पूर्व लागेर जुन बाटो जान्छ खलङ्गा त्यो होइन, यही भुलभुलेबाट काहीँ नगई सिधै जान्छ जुम्ला खलङ्गा। त्यो बाटो हामी यसरी लाग्दैछौँ। साँझ पर्न लागेको अवस्थामा हामीले यात्रा सुरु गर्यौँ। यसअघिको भागमा तपाईँले हेर्नुभएको भुलभुले रारा यात्रा हामीले आजै गरेका हौँ। बचेको आधा दिन हामीले फर्कन सदुपयोग गर्दैछौँ। अन्जान बाटो, अनिश्चित यात्रा, कतै हामीले यो बाटो फर्कन गलत त गर्दै छैनौँ। अब हामी चौथा बजारबाट उकालो लाग्दैछौँ। यो बाटोले चाहिँ सनन जाँदाखेरि ठ्याक्कै हाम्रो भुलभुलेबाट 1.5 घन्टामा खलङ्गा पुर्याउने कुरा हो र बिस्तारो बिस्तारो जाँदा 2मा पुर्याउने कुरा हो। पानी परेको नाताले चाहिँ अलिकति बढी लाग्ला भन्ने हाम्रो आकलन छ। आकाशमा घाम छँदैछ, यो बादलले मात्रै अलिकति छोपिदिएको रहेछ। उज्यालै छ, उज्यालै छ। ए घाम माथि नै रहेछ अङ्कल, नडराउँदा हुने रहेछ। आनन्दले ल हामी लाग्यौँ है त जुम्ला खलङ्गातिर। सबैभन्दा बढी धन्यवाद दिनुपर्ने पात्र हाम्रो यात्राको उहाँ नै हुनुहुन्छ। कालो टोपी देखेर नझुक्किने होला, उहाँले चेन्ज गर्नुभएको ओहो। र उहाँ हामी पुगेको हरेक ठाउँमा पुर्याउने उहाँको ठुलो हात र खुट्टा छ। हाम्रो दाहिनेपट्टि पश्चिमपट्टि यस्तो रमणीय दृश्य देखिन्छ। घाम माथि डाँडामा लुक्न लुक्न खोजे जस्तो छ। तलबाट हामीले छोडेर आएको खोला त्यो हो र हामीले हिजो आएको बाटो त्यो हो, त्यही हो होइन? ए माथि हाम्रो मनोज सर यहाँ मक्ख परेर एकदम किच्च हाँसेर दाँत देखाएर चाहिँ खुसी मुद्रामा बसिरहनु भएको छ यहाँ। अहो ल, ओहो सानो घर आयो। यो घरको मान्छे ताला लाएर कहाँ गयो? छैन यो जाडोमा मान्छे। ल यता हामी नयाँ नयाँ घर, ए नयाँ नयाँ बाटो यसरी बनिँदैछ। यो पिच हुने हुने छाँटकाँट भएको बाटो है यो चाहिँ। रारा जाँदा तपाईँले कालीकोटपछि जुम्ला सिन्जा भ्याली टेक्नुहुन्छ, तर जुम्ला खलङ्गा देख्न पनि पाउनुहुन्न। नागमा भन्ने ठाउँबाट तिला खोलै खोला पूर्व पर्छ खलङ्गा। यसरी फर्किँदा भने हामी भुलभुले खलङ्गा सडक खलङ्गा हेरेर फर्किने योजना गर्यौँ, तर तपाईँले पनि यसै गर्न सक्नुहुन्छ या हुन्न अब आउने बाटोको खण्डले बताउनेछ।
काभ्रा भन्ने गाउँ आइपुग्यो। तलपट्टि बसेको यो काभ्रा भन्ने गाउँ। एकछिन हामी भुलभुलेबाट केही थोरै यता आएपछि साँझ पर्यो, 6 नै बज्यो। अब नचिनेको बाटो नयाँ बाटो, आज नजाउँ कि यतै बसेर जाउँ कि भन्ने पनि हाम्रो छलफल हुँदैछ। अब हेरौँ। अगाडि बाटो जोखिम जस्तो लाग्यो र साँझ पनि पर्न खोज्दैछ। हामीले यो काभ्रा भन्ने ठाउँमा बास बस्नलाई ठाउँ हेऱ्यौँ तर पाएनौँ। हामीले हिम्मत गरेर पुनः अघि बढ्न थाल्यौँ। ल है, यो कुनामा गाउँ रहेछ। हामीले त्यही गाउँको माथिबाट आयौँ, देखिएको थिएन। अहिले यता आएर वारिपट्टि आएर हेर्दा यो भित्तैभरि घरहरू भएको यस्तो दामी गाउँ रहेछ जिन्दगीमा। ल है, अनकन्टारे चाहिँ बाटोमा यसरी हिँडिँदैछ झ्याप्प लाएर, यसरी बत्ती बालेर। अब यो खोलाको छेउमा आयो। खोलाको नाम न्याउरी खोला पनि भन्ने सुनियो। अलि परतिर 15 मिनटमा न्याउरी घाट छ अरे, त्यहाँ बास हामीले पायौँ भने त्यतै बस्ने निर्णय गरेको छौँ र भोलि पुग्छौँ हामी खलङ्गा। ल यहाँनिर आएर हाम्रो गाडी रोक्यो। अब अँध्यारो पनि भयो, पानी पर्न थाल्यो, माथि हिउँ परेको छ र बाटो पनि उकालो छ र ओह्रालो छ भन्ने कुरो आएपछि यो न्याउरी घाटमा हामी यहाँ बास बस्ने भएको छौँ। यो घरमा न्याउरी घाटमा बास बस्ने भएको छौँ। यस्तो ठाउँ छ, एकदमै अचम्मको बाटो हामी आज आइपुगेको छौँ। ल साउजी यहाँ हुनुहुन्छ, बसन्त होटल। यो घर एकदम सुन्दर पौराणिक घर। हामी यहाँ अब बास बस्यौँ। हिमा नदीको तिरमा छ यो न्याउरी घाट भन्ने ठाउँ। पछाडिपट्टि हिमा नदी बगेको छ। भित्र कनका सुन्दरी गाउँपालिका 1 मा अवस्थित यो ठाउँ हो।
कनका सुन्दरी गाउँपालिका 1।
भित्रपट्टि हाम्रो अर्ग्यानिक खाना बन्दैछ है त। ल यहाँ यसरी गफ गफ पनि हुँदैछ। मनोज सर पर, यहाँ अङ्कल एकदम ढिँडो के अरे सिस्नो खानलाई दाँत तिखारिरहनु भएको छ। यतापट्टि दिदी ऊ त्यहाँ सिस्नो पाक्दैछ, रोटीको लागि पिठो मुसिँदैछ। ल छिट्टो छिट्टो पाक्नको लागि आन्टीले
एकदम खुसी लाग्यो।
अलि पानी थप्ने कि
देब्रे हातले सिस्नो चलाउँदै हुनुहुन्छ।
अरू भित्रभित्र बस्छ क्या जड्यामा।
अब पैथान यति पनि सिद्धिके, तिम्मा पनि सिद्धिके, हाम्मा पनि सिद्धिके।
कोही आउँदैन? जाडखाना त कोही बस्यो भने अब त हुँदैन, म
होइन,
के छ तपाईँहरूको जाँड चाहिँ के
बस्नु।
मान्छे चाहिँ खै बाइज त।
को हो? ए, अनि तपाईँको त्यो अहिलेको तपाईँको यहाँ भएको रक्सीमा चामल, गहुँ
गहुँ अनि कोदो मकैको मिसाएर जाँड पाउँदैन सर, चिसो हुन्छ, त्यही भएर अब त्यही बनाएर
सबै मिसाएको छ, जाँड पनि छ। ए हो। अनि तपाईँको त्यो मर्च चाहिँ कुन लगाउनुहुन्छ?
त्यसमा हाल्ने त्यो जुम्ला जिल्लाबाट ल्याउँछौँ हामी, यहाँ बनाउँदैन सर।
तपाईँहरूले यहाँ बनाउँदैन?
हजुर,
ए
मेरो नाम नन्दबहादुर कठायत होइन, कनका सुन्दरी गाउँपालिका वडा नम्बर 1, जुम्ला जिल्ला। अब हामी अहिले अब 32-34 वर्ष जति भयो यहाँ बसेको। अब यहाँ बसेको अब त्यस्तै हो सर, 3 महिना खाना पुग्छ। अब पहिला त पानी एकदम मङ्सिरमै हिउँ झर्थ्यो, आजभोलि यो मौसम वातावरणले पनि हिउँ पनि झर्दैन, बाली नाली पनि त्यस्तै फल्दैन, त्यति हुँदैन। तिन महिना मात्रै हो हाम्रो खाना पुग्ने। बाबुबाजे जिजुबाजेहरू पनि त्यसरी बसे, हामी पनि यसरी बसेको छौँ सर होइन।
दर क्याम्पमा पर काम छैन, फेरि आएर यहाँ बस्ने।
एकदमै फरक किसिमको छ। र अर्को रोचक कुरा चाहिँ यहाँ हाम्रो अङ्कल आन्टीको चाहिँ यो सिस्नो खाइ पहिलोचोटि होइन,
हो, मेरो विचारमा
हुन्छ
हजुर।
मिठो रहेछ।
हामीलाई एक खाना
तलको मान्छे, तलको।
ए बटा।
ल है, जिन्दगीमा यसरी हामी बिहानै यहाँनिर उत्र्यौँ। ट्याक्क साथले यो बसन्त होटलमा सुतेको थियौँ। अब कस्तो भयो त मौसम भन्दाखेरि, ल यस्तो चेपारो बाटो हिजो हामी आएको र यहाँ यो होटलमा हामी सुतेको। यो खोलाको किनारैमा चाहिँ ट्याक्क साथले बसेको एउटा ट्याम्म घर छ। यतापट्टि बगेको छ हिमा नदी, हिमा नदी अथवा हिमा खोला यतापट्टि बगेको छ। यो अहिले यसो हिसाब किताब गर्नुपर्दा उत्तर बग्छ, यता दक्षिणबाट उत्तर र निकै माथिबाट यसरी टर्न लिन्छ यसले। र यो कुनामा यसरी हामी सुतेको थियौँ।
ल है, हामी सनननन लाग्यौँ अब बिहानै यहाँबाट। अलिकति राम्रो कुरा भनेको रातभरि पानी पर्दैन, राति पानी परिदिएन र नराम्रो कुरा भनेको अघिल्लो दिन चाहिँ पानी परेको थियो। अब यो नाताले गर्दाखेरि बाटो केही अप्ठ्यारो छ भन्ने हामीलाई जानकारी आएको छ। अब एवं रीतले हामी अगाडि बढ्दैछौँ। एडभेन्चर हुनेवाला छ यो। अबको बाटो पनि केही बेर भन्ने कुरो छ यहाँनिर। काठको पुल। ल एकदमै गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो बाटो, पहिरो माथिबाट पहिरो झरेको बाटो, त्यहाँ चाहिँ अलिअलि खोस्रेर भएको बाटोमा यसरी हामी जाँदैछौँ।
धुलाम्मे छ सडक, अप्ठ्यारो खत्रै भिर खसेको, यतापट्टि हेर्नु यस्तो छ प्रकृति। जाँदैछौँ हामी, अगाडि बढ्दैछौँ।
एकदमै जोखिम बाटो हामीले काटिसक्यौँ। अब केही ठिकठाकै बाटो आयो, तर अगाडिपट्टि
यो पनि बाँचे भन्छ त।
अझै जोखिम आउला कि भन्ने अझै शङ्का छ हाम्रो मनमा।
आउँछ कि अझै आउँछ
हेर्दै जाउँ, साह्रै खराब बाटो रहेछ यो बाटो चाहिँ। ल है, जिन्दगीमा यात्रा निरन्तर अगाडि बढ्दैछ। अब भने हामी एकदमै डाँडाको टुप्पो जस्तोमा आइपुग्यौँ र अझै केही हाइट लिन छ कि क्या हो हामीले जस्तो पनि लाग्दैछ। यो खण्डबाट अगाडि हिउँ परिसकेको र फेरि थोरै थोरै पर्न थालेको छ बाटो।
जस्तो पनि छ।
अब चाहिँ अलिकति सहज आए जस्तो भयो, तर अलिक अगाडि पुगेपछि फेरि बिग्रिएको बाटो पाइने अवस्था पनि छ है। ल अगाडिपट्टि यस्तो
यो त उत्रेर खिच्नुपर्छ होला हौ।
ल ल उत्रेर होइन पर्ख पर्ख।
मजाले चाहिँ हिउँ परिरहेको छ ट्याक्क साथले। यहाँ एकदम मजाले हिमपात पर्दैछ। यो हिमपात परेको देखेर हामीले एकछिन गाडी रोक्यौँ र यहीँ रोकेर यो सुन्दरता निहाल्ने कोसिस गऱ्यौँ। यहाँ हाम्रो अङ्कल आन्टीहरू सबै यहाँ निक्लिँदै हुनुहुन्छ। माथि पारीको यो डाँडामा पाखामा यस्तो मजाले हिउँ पर्दैछ। यो चाहिँ स्विजरल्यान्डको जस्तो एउटा ल्यान्डस्केप यहाँ देख्न सकिन्छ हाम्रो जुम्लामा। ट्याक्क साथले यतापट्टि यस्तो छ र उतापट्टि हामी अब भने जङ्गल काटेर बस्ती भएतिर चाहिँ निक्लिँदैछौँ कि जस्तो लाग्दैछ। ट्याक्क साथले यहाँनिर अङ्कल
यो ठाउँ कस्तो लाग्यो अङ्कल भनिदिनु त।
ठाउँ राम्रो छ। अब स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ मान्छेहरूले, हाम्रो नेपालको स्विजरल्यान्ड जस्तो चाहिँ संसारमा कहीँ पनि छैन।
हजुर
तलतिरबाट थोरै हिँडेर खाली भन्ने ठाउँको यो बजार जस्तो ठाउँमै आइपुगेको छौँ। हिउँले एकदमै मजाले ढाकेको छ। यहाँ अगाडिपट्टि एउटा सानो चिया पसलमा हामीले चिया खाने निर्णय गऱ्यौँ। चिया खाउँ, चिया खाएर अनि यो दृश्यलाई, यहाँको दृश्यलाई निहालौँ, कति सुन्दर रहेछ। राराको निलो काखबाट यसरी जुम्ला फर्किँदै गर्दा उत्तरी उच्च भाग खाली भन्ने यस ठाउँमा प्रकृतिले हामीलाई हिउँको सेतो गलैँचाले स्वागत गर्यो। कपासका थुङ्गा झैँ झरिरहेका हिउँका कणहरूले सिङ्गो पाखालाई नै सेताम्मे पार्दा सुगन्धित धुपीका रुखहरू हिउँको भारले झुकेर मानौ हाम्रो सत्कारमा नतमस्तक छन्। खस सभ्यताको जननी र चन्दनाथको पवित्र काख मानिने यो जुम्ला केवल मार्सी र स्याउको बगैँचा मात्र नभई हिउँदमा स्वर्गकै एक टुक्रा झैँ देखिन्छ। पहाडका चुचुराले ओढेको त्यो चाँदीको बर्को र लेकाली हावामा मिसिएको धुपीको बास्नाले यात्राका सबै थकानहरूलाई बिर्साउँदै मनमा एक अनौठो र साहित्यिक ऊर्जा भरिदिएको छ हाम्रो। यहाँनिर हामी चिया खाने भनेर भित्र पसेको, चिया पनि भेटिसक्यौँ। ओहो ल, मकै चिया, जडीबुटी चिया, ओहो ग्रिन टी, ओहो।
ग्रिन टी हो मेरो त।
खोइ खाली भने भनेछन् पहिला बाजे बाजेले।
हजुर,
हामी त त्यसै खाली भन्ने खाली खाली त हो।
तपाईँहरू चाहिँ होटल गरेर बस्नुभएको कति वर्ष भयो?
हामी 4 वर्ष।
यहाँ कतिको मान्छेहरू घुम्न आउँछन्?
अलिअलि थोरै।
अलिअलि आउँछन्। कुन सिजनमा धेरै आउँछन्, कुन समयमा?
असोज दसैँमा आउँछन्।
असोजमा।
अँ।
यहाँ भेडाहरू टन्नै हुन्छ होला है पछि।
अँ।
ल है, यो खाली भन्ने ठाउँमा भरि चिया खाएर हामी अगाडि लाग्यौँ। अब भने चाहिँ हामीले त्यो खतरनाक काटेर आएको बाटो अब सकियो।
1 2 3 4 5 5 6वटा।
अब भने राम्रो बाटो छ, तर यो ठाउँमा फराकिलो ठाउँ छ, हरियो मैदान हो यो, हिउँ नपर्दाखेरि चरन मैदान। यतापट्टि पनि अगाडिपट्टि पनि गोठहरू, खर्कहरू गोठहरू राखेको छ अनि केही पसलहरू जस्तो पनि छ। अब यो क्षेत्र सबैभन्दा उचाइको क्षेत्र रहेछ यो। यहाँबाट हामी अगाडि बढ्दै ओह्रालो लाग्दै जुम्ला खलङ्गा पुग्नेछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
ल यहाँ दिदीबहिनीहरूले कहाँबाट के बोकेर ल्याउनु भयो, कुन कम्पनीको घाँस ल्याउनु भयो यस्तो?
ए यहाँ आमाहरूले घाँस 2 घन्टा घाँस बोकेर ल्याउनु भएको।
ल है, अब भने हामी तल बेसी झर्न खोज्दैछौँ। निकै उचाइबाट तल झरेर अलिकति खेती हुने जस्तो ठाउँमा आइपुगेको छौँ। पारिपट्टि पाखामा हिउँ अझै छ, यतापट्टिको पाखामा खेती लगाएका छन् मान्छेहरूले र अगाडि सानो सानो घर पनि छ एक दुईवटा यो ठाउँमा। देब्रे दाहिने यो गहुँ जस्तो लगाएको छ, के हो यो कोनी, कि घाँसै पो हो कि?
खेती हरियाली दृश्य।
ल हामी एकदमै अगाडि बढेर अलिकति तल झर्दाखेरि अर्को एउटा यस्तो राम्रो बाक्लो गाउँमा आइपुगेको छौँ।
त्यसै गरी यतापट्टि हिमालका श्रृङ्खलाहरू हेर्दै कस्तो कस्तो छ भूगोल, यस्तो भूगोल छ।
सानो सानो घर, चिटिक्क परेको घरहरू मजाले बसेको र झुरुप्प परेर बसेको एउटा घर, वरिपरि खेती हुने ठाउँ।
अनि यस्तो ठाउँमा पनि मान्छे जीविकोपार्जन गरेर बसेका छन्। बिरानो जमिनमा गहुँ खेती लगाएर
परिक्रमा।
ल उर्दू चौतारा जुम्ला एकदमै रमाइलो गाउँ आएको छ।
गाउँपालिका अन्तर्गत नै पर्दो रहेछ। वार्ड नम्बर 6 मा पर्ने एकदमै सुन्दर ठाउँ रहेछ यो चाहिँ उर्दू चौतारा।
यो गाउँलाई अलिकति माथिबाट हेर्ने हो भने साह्रै रमाइलो गाउँ छ,
अनि यहाँ बाक्लो
6 नम्बर वडा अध्यक्षको कार्य।
बाक्लो छ। उर्दू चौतारा जुम्ला पात्रासी गाउँपालिकाको वडा नम्बर 6 मा रहेको उर्दू चौतारा गाउँ हामी आइपुग्यौँ र अलिकति बाक्लो मजाको ठाउँ भएको गाउँ रहेछ यो।
एकदमै सुन्दर गाउँ।
अब जुम्लामा यस्तो ठाउँहरू, बाक्लै घर भएको ठाउँहरू भेट्दै गइन्छ। अब हामीलाई सदरमुकाम पुग्न, जुम्ला बजार पुग्न, खलङ्गा पुग्नलाई करिब करिब 1 घन्टा जति समय अरू लाग्ला।
जुम्ला कता हो जाने?
उर्दू चौतारा पछि अब हामीले राम्रो बाटो भेट्यौँ। उर्दू चौतारा बजारसम्म जुम्ला सदरमुकामबाट आउने बाटो आएको छ, मजाले गाडी चल्ने बाटो हो। हामीले एकदमै काहाली लाग्ने बाटो हिजो साँझ र आज बिहान गरेर काट्यौँ, ठुलो खड्गो काट्यौँ। यहाँ आइपुगेपछि एकदमै अब मन फुरुङ्ग छ, शान्त छ। केही घन्टा होइन, आधा घन्टादेखि 45 मिनटभित्रमा हामी अब जुम्ला बजार पुग्दैछौँ। कर्णाली प्रदेशको ऐतिहासिक र सांस्कृतिक मुटु मानिने जुम्ला खलङ्गा तिला र जवा नदीको सङ्गम स्थल नजिकै 2514 मिटरको उचाइमा अवस्थित एक सुरम्य उपत्यका हो। नेपाली खस भाषाको जननी मानिने यो क्षेत्र मध्यकालीन शक्तिशाली खस साम्राज्यको ऐतिहासिक विरासत बोकेको ठाउँ मात्र नभई प्रसिद्ध चन्दनाथ र भैरवनाथ मन्दिरका कारण एक महत्त्वपूर्ण धार्मिक केन्द्र पनि हो। ल है, जिन्दगीमा हामी आइपुग्यौँ जुम्ला बजार।
एकदमै भिडभाड बाक्लो बस्ती, बाक्लो जुम्ला बजार। यहाँ एउटा विमानस्थल पनि छ। यो जुम्ला बजार भौगोलिक रूपमा हिउँले ढाकिने पहाडहरू र समथर फाँटले घेरिएको यो बजार विश्वकै अग्लो स्थानमा फल्ने स्वादिलो कालीमार्सी धान र रसिलो जुम्ली स्याउका लागि विश्व प्रसिद्ध छ। यहाँ छेत्री, ब्राह्मण, ठकुरी, दलित समुदायको सघन बसोबास रहेको छ, जहाँ देउडा नाच, मस्टो संस्कृति र आत्मीय सामाजिक सद्भावको सुन्दर सम्मिश्रण पाइन्छ। प्राकृतिक रूपमा वरदान मानिने यो ठाउँ हिजो आज सडक सञ्जालले जोडिएसँगै आधुनिक बन्दै गए तापनि यहाँको पुरानो वास्तुकला, काठका घरहरू र अर्गानिक जीवनशैलीले आज पनि प्राचीन कर्णाली सभ्यताको जीवन्त अनुभूति गराउँछ। यस जुम्ला खलङ्गासम्मको मात्र यो यात्रामा तपाईलाई थप बोनस थपी मुख्य रारा जाने मार्गमा पर्ने नागमासम्म पुर्याउने छौँ है त। तदनुरूप खलङ्गाबाट हामी अघि बढ्न थाल्यौँ। जुम्ला खलङ्गाबाट 2-3 किलोमिटर अघि बढेपछि यो श्रीदुस्का भन्ने गाउँ आयो। यो एकदमै मजाले खेतीयोग्य ठाउँ हो। अहिले भने चाहिँ अब गहुँ नै देख्न सकिन्छ। यता तलतिर खेतपट्टि र देब्रेपट्टि तलतिर तिला नदी मजाले बगेको छ र गाउँघरहरू पनि मजाले बसेको छ। यो जुम्ला यात्रा उल्टो यात्रा हो। हामीले दक्षिणबाट उत्तर नभएर उत्तरबाट दक्षिण देखाउँदैछौँ। जुम्ला बजार पनि हामी कटाएर अब यो चाहिँ यात्रा लगेर हामी नागमामा लगेर तपाईँहरूलाई टुङ्ग्याउनेवाला छौँ। ल है, अब हामी आयौँ श्रीनगर। हरेक यहाँको चाहिँ तपाईँको चाहिँ 3-4 किलोमिटरमा एउटा सुन्दर रमणीय गाउँहरू आउँछन् यो बाटोमा। जुम्ला नागमा सडक खण्डमा चाहिँ एकदमै सुन्दर ठाउँहरू देख्न सकिन्छ हामीले। जुम्ला जिल्लाका 8 पालिका तातोपानी, तिला, हिमा, सिन्जा, कनकासुन्दरी, चन्दनाथ, पातारासी र गुठीचौर मध्ये तातोपानीको जमिनमा दौडिँदैछौँ हामी। एरेनी भन्ने ठाउँ आयो, तातोपानी गाउँपालिकाको 5 नम्बर वडामा पर्ने यो जुम्लाको अर्को एउटा खण्ड। क्रमशः हामी यसरी अघि बढ्दै पश्चिम लाग्दैछौँ। हामीले अर्को खण्डलाई भेट्नु छ नागमामा पुगेर। तर नागमा र यो जुम्ला खण्डको जुन ठाउँको भूगोल छ, यो सडकहरू छन्, वरिपरिका गाउँहरू छन्, यो चाहिँ साह्रै सुन्दर छ नागमा र जुम्ला खलङ्गा बिचको। आज हाम्रो यात्रा चाहिँ, यो यात्रा चाहिँ उँधोको यात्रा हुँदैछ, दक्षिणी यात्रा। बुलबुलेबाट बिचको एकदमै डेन्जर सडक खण्ड हुँदै जुम्लासम्म र जुम्लाबाट यो सडक हुँदै नागमासम्म। खलङ्गाबाट मान्मातिरको यो सुन्दर यात्रामा तिला नदीको सुसाहटले यात्रालाई अझै जीवन्त बनाइरहेको छ। हाम्रो देब्रेपट्टि बगिरहेको यो तिला नदी विशाल कर्णालीका 7 सहायक नदी मध्येको एक हो। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीका मुख्य 7 सहायक नदीहरूमा हाम्रो देब्रेपट्टि बगिरहेकी तिलासहित हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, बुढीगङ्गा र सेती नदी पर्दछन्। यी नदीहरू हिमालका काखबाट आफ्नै लयमा बग्दै अन्तत एउटै विशाल कर्णालीमा मिसिन्छन्। तातोपानी गाउँपालिकाको केन्द्र तातोपानी बजार हामी प्रवेश गर्दैछौँ। सुन्दर ठाउँ छ, तलतिर तिला नदी बगेको छ, पारिपट्टि अर्को सुन्दर गाउँ छ अनि वारिपट्टि यो तातोपानी केन्द्र तातोपानी बजार छ। ल है, पारिपट्टि कस्तो मजाको गाउँ देखिन्छ। तल बगेको छ तिला नदी, पारिपट्टि हरियो बारीको फाँटहरू छन् र पारिपट्टि कस्तो मजाले गाउँहरू बसेको छ। ल है, हामीले तातोपानी काटेपछि केही बेरमा लिताकोट भन्ने गाउँ आयो। यो गाउँ पनि मजाले बसेको छ। यहाँको माटोले बनेको 2 तले 3 तले घरहरू देख्न सकिन्छ। अहिले आधुनिक रूपले ढुङ्गाले पनि बनाउन थालेको देखिन्छ घरहरू र छाना चाहिँ सबै टिनको लगाएको देखिन्छ।
तिला गाउँपालिका प्रवेश गरेछौँ हामीले, तातोपानी गाउँपालिका छोडेर। तिला गाउँपालिकाको यो 3 नम्बर वडा कुडारी भन्ने सानो बजार आइपुगेको छौँ। यहाँ थोरै यो बजारलाई निहाल्दै निहाल्दै यसरी अगाडि बढौँ है त। जिन्दगीमा हाम्रो मनोज सर ऊ पर जाँदै हुनुहुन्छ। यहाँ यतापट्टि केही पसलहरू छन्। एउटा सानो भाइ यहाँनिर छ, एउटा सानो नानी बोकेको आमा यहाँ हुनुहुन्छ। ऊ पर साथीभाइहरू आउँदैछन्, यता साथीभाइहरू बसिरहेका छन्।
परिक्रमा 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 परिक्रमा, मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
ल है, हामी आइपुग्यौँ रारालिही गाउँ। गाउँ त होइन, यो बजार हो, अलिकति ठुलो बजार हुन्छ।
तिला गाउँपालिकामा पर्छ।
तिला गाउँपालिकामै पर्ने, तिला गाउँपालिकाको 1 नम्बरमा पर्ने रारालिही बजार रहेछ यो। यहाँसम्म, यहाँबाट कुनै यातायात कतै जाने भन्ने कुराले यहाँनिर टिकट बुकिङ काउन्टर पनि देखियो। अब भने यसरी चाहिँ हामी रारालिहीबाट अगाडि बढ्दैछौँ। ल है, अब चाहिँ हामी यो जुम्ला सदरमुकाम खलङ्गातिरबाट आएको बाटोले माथि रारातर्फ जाने बाटो, जुम्ला रारातर्फ जाने बाटोमा यहाँ यो नागमामा आएर यसरी जोडिँदैछौँ, ठोकिँदैछौँ।
फाइनल्ली अब हामी नागमा आइसकेका छौँ।
यसरी हामीलाई यसरी
अस्ति हामी यसरी गएको अरे।
हो हो,
तिला नदीले यताबाट ल्यायो। अब यो पुलमा हिमा नदीले उताबाट आएर यहाँ भेट्यो। यसरी चाहिँ अब हामी नागमा भन्ने ठाउँमा हामी आइपुग्यौँ।
अब चाहिँ बाटो राम्रो छैन, यस्तै हो यो।
जुम्लाको उत्तरी खण्ड भुलभुले हुँदै नयाँ छोटो बाटो भुलभुलेतर्फ अथवा गमगढी रारातर्फबाट जुम्ला खलङ्गा आउने त्यो बाटोले जुम्ला खलङ्गा छुँदै हामीले यो नागमासम्म आइपुग्यौँ। र ल है, हामी ठ्याक्कै नागमा बजार आइपुगेको छौँ। यो नागमा बजार तिला नदीको किनारमै बसेको छ। यहाँबाट छुट्छ सिधै रारातर्फ, गमगढीतर्फ मुगु जाने बाटो र जुम्लाको सदरमुकाम खलङ्गा जाने बाटो। यो नागमा अहिले हामी कालीकोट जिल्लामा छौँ। यो यात्रा अब यहाँ ल्याएर हामीले टुङ्ग्याउँदैछौँ। आगामी यात्रा हामी तपाईँहरूलाई दैलेखतर्फको गराउनेछौँ। यहाँबाट हामी फर्किनेछौँ दैलेख हुँदै मध्यपहाडी लोकमार्ग त्यतातर्फको यात्रा गराउनेछौँ।